Hello guys, welcome to my YouTube channel. अनि म चाहिँ अहिले सानो काम परेर चाहिँ बाहिर निस्किन आँटेको। अनि आज चाहिँ घाम यहाँ 32-33 डिग्री घाम छ है, त्यही भएर यो भेषमा हिँड्नु परिरहेछ। अनि यस्तो धेरै घाम छ, यस्तो धेरै घाम छ, तपाईँहरू देख्न सक्नुहुन्छ है, ओभर घाम लागिरहेको छ। अनि निस्कनलाई चाहिँ म बिहानदेखि ट्राई गरिरहेको हो, तर अलिक पछि घाम अलिक थोरै लाग्छ होला, त्यसपछि जाने भनेर निस्किनु खोजेको, तर घाम चाहिँ कन्टिन्यू लागेको लागेको भयो। अब चाहिँ म यसरी चोर जस्तै बाहिर निस्किनु आँटेको छु। अहिले चाहिँ हावा पनि चलिरहेछ है, तर गर्मी पनि एकदमै धेरै छ। अनि अब चाहिँ म लागेँ। यस्तो गर्मी हावा आइरहेछ है, आम्मामा घाम देख्नु सक्नुहुन्छ, घाम आम्मामा यस्तो तातो, ल एक सेकेन्डमा यस्तो तातो फिल हुन्छ क्या। ओ my God, घाम हावा पनि यस्तै तातो हावा चलिरहेछ है, घाम त के भन्नु र, यस्तो चलिरहेछ, घाम लागिरहेछ नि, घाम देख्न सक्नुहुन्छ यहाँनिर। आम्मामा अहिले चाहिँ 32 डिग्री छ होइन, हावा पनि त्यस्तै तातो हावा चलिरहेको छ, घाम पनि यस्तै। ओ my God, हिजो आज चाहिँ मैले हिजो जाँदाखेरि चाहिँ यस्तै बाउली लुगा लगाएको थिइनँ नि त, अनि सबै मेरो हात टरेर कालो भएर प्लस सबै पोलिरहेको छ क्या आज सरको घाम। ओ my God, उफ, आम्मा म निस्केको 5 मिनट भएको थिएन, म त यस्तो थाकिसकेँ अब तातो भएर। सब पोलिसकेको खुट्टाहरू। गाह्रो रहेछ गाह्रो। अघि झन् म 12 बजी निक्लेको भए कति धेरै पोल्थ्यो होला मलाई, अहिले म 4 बजी निक्लिरहेको छु है। जापानमा यति धेरै गर्मी हुन्छ भनेर थाहा थिएन मलाई। अनि आज चाहिँ मेरो छुट्टी हो, अनि म रुममा बसिरहेको थिएँ अघि, कोही थिएन रुममा, आज म एक्लै थिएँ। अनि सबैजनाको काम छ नि त आज, म मात्रै घरमा छुट्टी थियो मेरो आज है। अनि जापान आएको टाइम भइसक्यो, धेरै लङ टाइम नै भइसक्यो भनौँ न अब। अनि फर्स्ट टाइम जापानमा चाहिँ धेरै भूकम्पहरू आउँछ आउँछ भनेको सुनेको थिएँ मैले होइन। अनि चाहिँ म चाहिँ खाजा खाँदै बसिरहेको थिएँ टेबलमा, यसो टेबल हल्लिएको मलाई महसुस भयो क्या, अनि यस्तो डर लाग्यो होइन, ला भूकम्प आयो क्या अरे, मलाई प्रायः जस्तो भइरहेको छ नि त अब जापानमा भूकम्प आउँछ अरे भनेको सुनेर पनि होला, अन्त साइकोलोजिकल होला भनेर मैले आफूलाई वास्तै गरिनँ कि। अनि दिनभरि हल्लिरहेको नि त, अनि त्यसपछि यस्तो ढोका हेर्छु त है, त्यो साथीहरूको ढोका हेर्छु त, साथीहरूको ढोकामा त्यो ब्यागहरू, झुन्डाको ब्यागहरू त पुरै हल्लिरहेको क्या। म त के गर्ने गर्ने एक्लै छु है, त्यो झोलालाई हेरेर बसिरहेँ। टेबल मुनि छिर्नु कि के गर्नु, टेबल मुनि छिरौँ भन्यो भने अब म त माथि तलामा छु नि त, पुरै घरै ढलो भने त टेबल मुनि छिरे पनि जहाँ छिरे पनि जोगिँदैन नि त। अनि म त हेरेर बसिरहेँ। फर्स्ट टाइम अनुभव भयो है जापानमा आइसकेपछि भूकम्पको फर्स्टचोटि अनुभव गर्न पाइयो, डर लाग्दो रहेछ। अब चाहिँ म यहाँभित्र जानुपर्ने हुन्छ। यस्तो गर्मी भइरहेछ, यस्तो तातो हावा छ है, चिसो भयो, दामी भयो भित्र पसेर चाहिँ। अनि मैले चाहिँ किन्न लगाएको थिएँ, किनिसकेँ है एडप्टर चाहिँ। अब यहाँबाटदेखि फोनको बिल चाहिँ यसरी तिर्नुपर्ने हुन्छ यहाँनिर, चलाए नचलाए पनि आउँछ है।
सबै भयो, पैसा पनि सकियो आजदेखि। अब चाहिँ म घर फर्कँदैछु है। अनि सानो सानो मेरो भ्लगहरू पनि हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ है। यसरी भ्लगहरू सानो सानो भए पनि मेरो डेली लाइफहरूको बारेमा देखाउने छु, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला है। अनि अझ राम्रो राम्रो भ्लगहरू ल्याउने छु। यस्तै हो। अब चाहिँ काम सक्यो है, आजदेखि मेरो काम पनि सक्यो, छुट्टी पनि सक्यो, सबै कुरा सक्यो आजदेखि चाहिँ। यहाँ चाहिँ एकदमै शीतल भयो है। Oh my God, यस्तो तातो घाम भनेको सुनेको थिएँ, तर नेपालमा आज 26 डिग्री छ है तातो, यहाँ चाहिँ 32-33 डिग्री छ कि। कति धेरै गर्मी होला झन्, अझ अरू कन्ट्रीहरू झन् त्यो गर्मी हुने कन्ट्रीहरूमा कस्तो भएको होला है। आमामा। Okay guys, thank you so much for watching my video. Bye bye.